इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको छ।
यो चाहिँ हाम्रो सर्टिफिकेट अर्थ सम्पर्क अभियान भन्ने छ, उहाँले यो सर्टिफिकेट उहाँलाई दिनुभएको छ। से नो ड्रग्सको अभियान।
सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार सेवारो म भन्न चाहन्छु।
राम्रो उता बोलेको खिच्नु न।
र यहाँहरूमाझ मैले आज एउटा कविता लिएर आएको छु। म कविता लिएर आइराख्ने पनि गर्छु, योभन्दा अगाडि मैले कविताहरू भनिरहेको छु। र आजको मेरो कविता चाहिँ मेरो देश भन्ने कविता मैले लेखेको छु।
नाप्ले खोकिलामा आउनु।
मेरो कविताको शीर्षक चाहिँ मेरो देश छ। मैले यस्तो यहाँ उल्लेख गर्न खोजेको छु। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। यो देशको शक्ति हौ तिमी, यो देशको शक्ति हौ तिमी, आवाज बुलन्द लिएर अघि बढ्नुपर्छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। त्यसैले पौरखी हातलाई शक्तिमा बदल्नुपर्छ। यो देशमा भएको विकृति उखेलेर फ्याँक्नुपर्छ। यो देशमा भएको विकृति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। यो देशको माको उन्नति र समृद्धिको लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकारले सम्बोधन नगरे सदन र सडक, चोक चोक र गल्ली तताउनुपर्छ। विकल्प छैन अरू यो देशको लागि। ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। विकल्प छैन अरू यो देशको लागि। ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। यो देशले तिमीलाई सम्झेको छ, यो देशले तिमीलाई सम्झेको छ। इतिहासको पन्ना कोर्नुपर्छ। बुढा नेताले होइन, बुढा नेताले होइन, अब यो देश युवाले नै चलाउनु पर्छ। हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ। हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ। मेरो देशको माटो बोल्छ, मेरो देशको माटो बोल्छ। विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। धन्यवाद।
यसले कति सार्थकता पायो भन्ने कुरो तपाईँ हामीले आफैले पनि मूल्याङ्कन गर्नुपर्छ। र लागु औषध के हो भन्ने कुरो मैले थोरै पनि जानकारी गराउन चाहेँ। तपाईँ हाम्रो घरमा हाम्रो बालबच्चाहरू कसरी हिँडिरहेका छन्, कसरी डुल्ने गर्छन् र यसको पहिलो लागु पहिलो ढोका भनेको चाहिँ हामीले एउटा सुर्तीजन्य वस्तुलाई मान्छौँ। हामीले हाम्रो बालबच्चाहरूले चुरोट खाइराखेका छन् देख्छौँ, कतै सुन्छौँ भने एक त हाम्रो समाज के छ भन्दाखेरि हाम्रो सन्तानलाई कसैले बाहिर व्यक्तिले केही भनिदिए भने हामी नराम्रो सोच्छौँ, मेरो सन्तानलाई त्यसरी औलाउने भन्ने गर्छौँ र त्यो हामी गलत हो जस्तो लाग्छ। किनकि हामीले हाम्रो सन्तान बिग्रेको देख्दैनौँ, हाम्रो सन्तानहरूले कता हिँडिरहेका छन् त्यो बाटो हामी देख्दैनौँ। हामीसँग लुकीछिपी बसेका हुन्छन्, त्यो कार्य कुकार्यहरू लुकेर गरेका हुन्छन्, जो हामीबाट बाबुआमाबाट जोगिरहेका हुन्छन्, तर हाम्रो पल्लो छिमेकीले तल्लो छिमेकीले देखिरहेका हुन्छन्। ती कुराहरू हामीलाई चाहिँ उनीहरूको पनि सन्तान हाम्रो जस्तै सम्झाउन खोज्दाखेरि, बुझाउन खोज्दा हामी अलिक उहाँलाई अर्कै तरिकाले हेर्छौँ, तर त्यो नगरौँ। हामी कसै छरछिमेकले हाम्रो सानो तेरो छोरा यस्तो छ, तेरो छोराले यसरी चुरोट पिउँछ भन्दैछ भने, सुनाउँदै हुनुहुन्छ भने हामीलाई त्यसले पोजिटिभ लिएर ए हाम्रो छोराछोरी कसरी लागिरहेको हो कि त बा भन्ने जस्तो छोराछोरी केही दिन पछि गरौँ, एक दिन दुई दिन कतै पछि गर्दा थाहा पाउन सक्छौँ र छोराछोरीलाई त्यो कुलतबाट बिस्तारै बिस्तारै लागेकै हो भने छुटाउन सकिन्छ। र लागु औषधको पहिलो ढोका भनेकै सुर्ती, चुरोट होइन, खैनी नै हुन्। यति सुर्ती त के हो होइन, त्यसले अरू गर्दा त्यस्तो गएको छैन भन्न सक्दैनौँ, त्यो भोलि गएर ठुलो रूपमा चाहिँ जान पनि सक्छ। त्यसले गर्दा त्यहीँबाट उहाँलाई चाहिँ त्यो छोराछोरीलाई हामीले सम्झाएर बुझाएर छोडाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। खै म के बनाउँ, धेरै कुरो नबनाऊ भन्छु, बोल्न आउँदैन, नराम्रो। यही हो। अब हाम्रो सत्यजीले भनिहाल्नुभयो, हामी यो चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, विकासको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरो पनि हिजोको दिनहरू र आजको दिनहरूले कति परिवर्तन ल्याएको छन् भन्ने कुरो हामीले बुझिसकेका छौँ। यही भएर हाम्रो मेसर भनिरहनुहुन्छ, हामी श्रम नगरिकन अगाडि बढ्न सक्दैनौँ। देश विकास गर्नलाई श्रम नै चाहिन्छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा, हाम्रो नेपालको आर्थिक अवस्थाले गर्दा पनि श्रम नै ठुलो कुरो विकासको पहिला माध्यम हो। त्यही कारणले गर्दाखेरि हामी हरेक शनिबार श्रममा जुट्छौँ।
अघि
भोलि पनि वृक्षारोपण कार्यक्रम श्रम शहीद पार्क छेउतिर छ।
भिडियो गरे।
त्यही भएर 7 बजेभित्र हामी श्रम पार्कमा भेला भयौँ भने हामीलाई श्रम गर्न सजिलो होला। को को जानुहुन्छ सबै त्यहाँ भेला हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
देख्नुभयो?
हस्, धन्यवाद।
उपस्थित हुनुभएका यहाँका स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सँगसँगै अभियानमा खटेर आउनुहुने नियमित अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, हाम्रा चाहिँ यता आज सम्मानित पनि हुनुभएको छ हाम्रो चाहिँ प्रफुल्ल हाम्रो भण्डारी, हाम्रो चाहिँ के अरे कविज्यू लगायत अर्को हाम्रो एकजना कवि पनि हुनुहुन्छ हामी कहाँ, मिठो मिठो कविता सुनाउनु उहाँ, सबैजनालाई हार्दिक नमस्कार। अब 2 मिनट जति चुप लागेर सुन्नु है, 2 मिनट चुप लाग्छ, 2 मिनट चुप लाग्छ, त्यसपछि म गइसकेपछि कति बोल्ने बोल्नु है, सधैँभरि आइँदैन। फेरि एउटै कुरा कतिचोटि सुन्नु भन्ने पनि लाग्छ होला, कति चाहिँ कतिचोटि सुनिराख्ने भन्ने पनि लाग्छ होला। त्यहाँ एकछिन त्यो हाजिर पनि अहिले नगर्नु, हाजिर पनि अहिले नगर्नु पऱ्यो, म गइसकेर गर्नु। त्यहाँ त्यो हाजिर हाजिर हाजिरले पनि बोल्यो, हाजिर मान्छे बोल्यो है, हाजिर अहिले नगर्नु। जब मैले बोल्न थाल्छु हाजिरहरू पनि नगर्नु, सबै स्टप भइहाल्नु ल, पज भएर सुन्ने हो। छुट्छ कि जस्तो लाग्छ र पिर लाग्छ। के छ भने अब हामीले धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ, धेरै लामो समयदेखि भोग्दैछौँ।
उता त धेरै म अल्गो भएँ।
पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे होइन, यतैभरि टेप लागेको, खोइ के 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 खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो, अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे।
देखेन।
त्यो कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, हुन त धेरै पहिला हो तर सम्झिँदा त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले अलिक घटेको हो कि त्यो खालको भन्ने लाग्छ।
छोरा
इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको छ है।
यता पो देखिरहेको रहेछ।
त्यो त्यसै घट्यो त घटेन। त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अभियान एक्लैले मैले चलाएर चल्दैन होइन, यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्ने। लागु औषध दुर्व्यसन विरुद्ध अभियान किन छेड्नु पर्ने त, किन चलाउनु पर्ने त भन्दाखेरि लागु औषध दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सरुवा रोग हो। त्यो सरुवा रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र कहिले आइपुग्छ थाहा हुँदैन होइन।
यता यता यता
फ्लू जस्तो क्या होइन, कन्टेजस डिजिज भन्छ नि फ्लू है, त्यस्तै हो।
किन घर जाने हो?
त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइरहेको लागु औषध दुर्व्यसन छ, यसको विरुद्ध तपाईँ हामीले ज्ञानको, प्रचारको, जानकारीको, सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएदेखि आजसम्म 109 हप्ता पुरा भइसक्यो होइन।
गाडीले हान्छ तिम्रो कुदै कुदै गर्छ। बसेर यहाँ यता यता
यो कति वर्ष हो आफैले हिसाब गर्नु, त्यति लामो समयदेखि हामी गराइरहेका छौँ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ एक दुईजनाको, अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीलाई प्रतिबद्ध गराउँछ होइन, प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागु औषध सेवन चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ, र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ है।
ल मम्मी जानु, मम्मी अहिले आमा
त्यो चिज हो,
खुल्ला कपाल।
त्यो गर्छौँ हामी। त्यसका लागि यो प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रम होइन। से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फस्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, यति गरिसकेपछि। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा उद्घोष गरेको हो, यो एउटा चुनौती दिएको एउटा च्यालेन्ज हो यो होइन। सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेको।
छैन हौ, एक गाँस पनि खाएको।
हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, के अरे तपाईँको चाहिँ नि मुखर भएर होइन, जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है। त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना जुट्नु जरुरी छ है। यसो बोकेर उभियो के हुन्छ र भन्ने होइन, त्यसले त के के हुन्छ हुन्छ होइन, थुप्रो हुन्छ, थुप्रो हुन्छ।
ए हावा खानु पायो।
त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई होइन, ए भाइ हो, ए भाइ हो, यता उभौँ, के तपाईँहरू पनि उभौँ, उभौँ, यहाँ उभौँ, त्यो दिदीबहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, बिजी छन् के गर्ने। ए भाइ यहाँ उभो, कहाँ हो घर, उभो उभो, कहाँ छौ, बिजी छौ? हो त्यहाँ यसो एकछिन उभो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरानमा होइन, मलाई त यस्तो फुर्सद छ कि फेरि जे पनि गर्न भ्याइदिन्छु होइन। ल भाइहरू पनि त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ उता साइडमा गएर हो, त्यहाँ चिटिको पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन, यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ।
त्यो मम्मीलाई हेर त।
हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ नि होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है। बजेटै छुट्याएर ती कार्यक्रमहरू भइरहेको छ। यो एउटा चाहिँ नि बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई। यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहनुहुन्छ भने आउँदा हुन्छ,
प्रस्ताव गर्नु।
तर आउने साहस चाहिँ गर्नु पर्यो। म बिग्रेको छु, सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन होइन। बिरामीलाई लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि चाहिँ तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ। सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन। कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्। मेरो कार्यालयमा आउँदा पनि हुन्छ, मलाई फोन बुक गर्दा पनि हुन्छ, प्रहरीलाई भन्दा पनि हुन्छ है। कोही कारोबारीहरू छन् भने उनीहरूलाई पनि हामीले तह लाउनुपर्छ है। अब के गर्ने है, कन्टिन्यू गरौँ है। र अब हामीले होइन, हामीले चाहिँ नि कोही कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउनु खोजिराखेको छ भने त्यस्तो सुइँको पाइन्छ भने तपाईँहरूले भन्नुपर्छ हामीलाई है। सुटुक्क भन्ने हो, फल्नाले भन्यो भने भन्दैनौँ हामी है। त्यस्तो मान्छेले पक्रेर कारवाही गरिहाल्नुपर्छ अहिलेको अहिले तुरुन्त है। त्यस्तो कहीँ कतै देख्छौँ भने अब धेरै चाहिँ तपाईँको चाहिँ नि होइन के अरे समस्याहरू यो चाहिँ नि वरिपरि पेरिमिटर एरियामा हुन्छ भन्ने छ। त्योतिर पनि हामीले धेरै जसो त्यतै फोकस गर्छौँ र कहिलेकाहीँ त्यसरी चाहिँ बिच भागमा पनि हामी आउने गरेको छौँ। नत्र भने हाम्रो विशेष गरी चाहिँ वरिपरिकै होइन पेरिमिटर एरियामै हाम्रो चाहिँ नि यस्तो अभियान चलिरहेको हुन्छ, सरसफाइदेखि लिएर हरेक कुरा। तर यस्तो बिचमा पनि हामीले चाहिँ नि कहिलेकाहीँ कार्यक्रमहरू राख्ने गरेका छौँ, भानुचोकमा गर्छौँ कहिले। त्यस्तो खालको विकृति विसङ्गति कहीँ कतै छ भने तपाईँहरूले तुरुन्त खबर गर्नुपर्छ। किनभने मैले अघि भने नि त, लागु औषध दुर्व्यसन भनेको सरुवा रोग हो। मेरो त ठिकै छ भन्दा भन्दा कहिले बिग्रिन्छ बिग्रिन्छ। हाम्रो केटाकेटी बिग्रियो भने खत्तम हुन्छ होइन। यता ठुल्ठुलो घर बनाउँछौँ, छोराछोरी दुर्व्यसनी भए पनि खत्तम, सुख कहिले हुँदैन, झगडा जहिले होइन, बिरामी, झगडा, कलह है, दुर्घटना होइन, जहिले इलाका धाउनु पर्ने यो स्थिति आउँछ। त्यसले गर्दाखेरि दुर्व्यसन विरुद्ध हामी सबैजना अभिभावकले खेल्नुपर्ने भूमिका अत्यन्तै होइन तपाईँको ठुलो भूमिका रहन्छ। तपाईँहरू आमा बुवाले, हामी आमा बुवाले, हामी सबैजना कोही न कोहीको आमा बुवा नै हो। कोहीले बिहे गरेको छैन होला, गर्नेवाला छ होला होइन, कोही नाति नातिनाको धनी पनि हामी भइसक्यौँ होला। हामी सबैको कर्तव्य हो है। मेयरले मात्रै गर्नुपर्छ, उसले मात्रै गरोस् भनेर हुँदैन है।
प्रहरी छँदैछ नि भन्दा हुँदैन। शान्ति सुव्यवस्था, हाम्रो चाहिँ सेवा सुविधा, हाम्रो सरसफाइ, हाम्रो कम्युनिटी हेल्थ होइन, सामुदायिक स्वास्थ्य, यी सम्पूर्ण कुराका लागि हामी सबैजनाको भूमिका रहन्छ। त्यो भूमिकामा हामी बस्नुपर्छ र बसौँ, यो हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। अब धेरै बेर उभिराखेर कराइराखेर पनि केही हुँदैन होइन। यति भन्न चाहन्छु लागु औषध दुर्व्यसनको विरुद्ध। अर्को कुरा, अब डेङ्गुको सर्च एन्ड डिस्ट्रोय पनि हामीले गर्दैछौँ। अहिले पनि भ्याइन्छ भने एक दुईवटा घर यतातिर यसो गरौँ कि भन्ने हो, तर मलाई लाग्छ तपाईँहरूले गरिराख्नु भएको होला। यतातिर यसो हेर्दाखेरि सरसफाइ पनि तुलनात्मक हिसाबले राम्रो छ है, ड्रेनहरू पनि सफा छ, हिलो जमेको छैन होइन, त्यस्तो छ। मैले यहाँ भन्न चाहेको, मिडिया मार्फत भन्न चाहेको, सम्पूर्ण मार्फत भन्न चाहेको र गर्न र गराउन चाहेको कुरा चाहिँ के छ अर्को भने, अब पानी पर्दैछ, लार्भा देखिन थाल्यो, डेङ्गुको लार्भा, लामखुट्टेको लार्भा हुन्छ, त्यो डेङ्गु नै हो भन्ने कुराको ठोकुवा चाहिँ म जस्तो के अरे नन टेक्निकल पर्सनले भन्न मिल्दैन, तर मोस्ट प्रोबेबली त्यो तपाईँको डेङ्गु नै हो होइन। सङ्लो पानीमा देखिने लार्भा, त्यो लार्भा हिजो यसो अलिकति हेरेको थुप्रो देखियो त्यो माथि 16 देखि 11तिर जाने कुरा क्रममा
11।
है।
16 माथि।
त्यसले गर्दाखेरि पानी परिरहेको छ, प्रत्येक रात प्रत्येक दिन परिरहेको छ। त्यो पानी जमेको ठाउँलाई चाहिँ हामीले आफ्नो वरिपरि छरछिमेकमा होइन, गमलाको तलतिर राख्ने प्लेट, टायर होइन, हामी चाहिँ नि के भन्छ अरे ड्रागन फ्रुट पनि टायरमा फलाउँदो रहेछौँ। त्यो टायरमा चाहिँ नि जमेको पानी हामीले चाहिँ नि भाँडाकुँडा गर्नका लागि, कपडा धुनका लागि राखेको चाहिँ होइन, ड्रममा साँचेको पानी लगायतका ठाउँहरूमा चाहिँ हामीले टर्च लाइट बालेर हेऱ्यौँ भने लार्भा देखिन्छ है। यसो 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 भन्छ कि मलाई फेसबुकमा तपाईँहरूले फलो गर्नुभएको छ भने प्रत्येक दिन जसो मैले होइन चेतनामूलक त्यस्तो लार्भा के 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 भन्नेहरू लगाइराखेको हुन्छु है। कहिलेकाहीँ चाहिँ गीत पनि आउँछ, त्यो पनि है, यसो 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 गर्दै गरेर देख्यो भने त्यसलाई चाहिँ पल्टाइदिइहाल्ने। दुई दुई दिनमा, प्रत्येक दुई दिनमा हामीले वरिपरिको पानी जमेकोलाई चाहिँ रित्तो बनाउनुपर्छ। ठुल्ठुला ड्रमहरू छन् भने चाहिँ बिर्को लगाउने, बिर्को छैन भने कपडा र प्लास्टिकले छोप्ने गर्नुहोस्। यति गरियो भने नयाँ लामखुट्टे उत्पन्न हुँदैन होइन, अनि हामीलाई टोकेर हामी बिराम हुँदैनौँ। नत्र भने पोहोरको जस्तो स्थिति फेरि आउला जस्तो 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 देख्दैछु मैले चाहिँ। पोहोर हामी थुप्रो बिराम भएको थियौँ, घरै पछि बिराम भएको थियौँ, घरमा दुई तिनजना दुई तिनजना यस्तो बिराम भएको थियौँ होइन। थुप्रै हाम्रो विकास गर्नुपर्ने पैसा चाहिँ तपाईँको चाहिँ नि होइन औषधि उपचार गर्नुमा खर्च गर्नुपर्ने बाध्यता भयो। हामीले अलिकति मात्रै ध्यान दियौँ भने त्यो खालको महामारीबाट हामी बच्न सक्छौँ।
सेतै आएछ।
त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु, हामी सबैजना अहिले फर्की गएर आफ्नो घरमा हेरौँ, आफ्नो छरछिमेकमा हेरौँ, त्यो अभियान चलाउँ।
यो त सोल्टीदेखि
अभियान चलाउनका लागि सबै सधैँ यसरी चाहिँ गोला भएर हिँड्नुपर्छ भन्ने छैन है, हामी आफैले पनि गर्न सक्छौँ। त्यो चिज गरेर यसपालि चाहिँ हामी डेङ्गुबाट बच्नेछौँ, डेङ्गुलाई जित्नेछौँ, मच्छरलाई जित्नेछौँ। लामखुट्टेलाई जित्न सक्छौँ हामीले कि सक्दैनौँ?
सक्छौँ।
ठुलो गफ मात्रै गरिन्छ, एउटा सानो किरालाई टोकेर खत्तम छ होइन। सक्छौँ त हामीले लामखुट्टेलाई जित्न यसपालि?
सक्छौँ।
ल सक्छौँ भने जितेर देखाउँ होइन, जितेर देखाउँ त्यो चिज हो। त्यति भन्न चाहन्छु।